अरे हामी 3 जना दाजुभाइ 8 जना छोराहरू बसेर सल्लाह गर्छौँ। यो निर्णय भोलि थाहा हुन्छ, भोलि आऊ।
3 जना दाजुभाइ 8 जना छोरा, जम्मा घर एउटा।
हामी 3 नम्बरी हो र 10वटा घर बनाउने।
फुट्या मादल,
बेसुरको बाजा
बनाउनेले त्यस्तै बनाए त तँलाई के मतलब? फुट्या मादल।
मैले तँ जस्तो दिमागमा खिया परेको मान्छेसँग सोधेको पनि होइन।
ए तर्कमान दाई, ए थर्कमान दाई, ए बेली भाउजू, ए चम्पा भाउजू।
आइमाईको हतियार भनेको कुचो र चप्पल त हो नि।
परिआयो भने कुचो र चप्पल मात्र होइन, अगुल्टो र पन्यु चलाउनु पनि जानेछौँ हामीले।
तिमीहरू यसरी जिस्कने न्युमा खतरनाक खतरनाक हतियारको नाम चाहिँ नलिऊ है।
हेर हेर हेर, यो थर्कमान थर्किएको स्वास्नीले सातो लिन्छ कि क्या हो?
मम्मी, बाबा किन काम्नु भएको? तर बाउ झाँक्री हो क्या, झाँक्री। झाँक्रीलाई मसान चढेपछि यस्तै हुन्छ।
पर्दैन पर्दैन, दुईजना गए भइहाल्यो नि।
मान्छे मर्यो भने के गर्ने? छिमेकी भएर त्यसरी बस्नुहुन्छ? बेसुरको बाजा।
मर्न गएको मान्छे किन फर्केर आएको त?
अब किन नि, म मर्छु भनेर जाँदै थिएँ है, कालो बिरालोले स्वाट्ट बाटो काट्यो भने सायद परेन फर्के।
ए चम्पा, के छ त्यस्तो हात हतियार निकाल। आफै नारी अधिकारवादी भएर त्यस्तो गर्ने?
हो हो, बेसुरको बाजा। त्यस्तो हतियार छ भने सिलबन्दी गर्नुपर्छ। यहाँ नारी अधिकारको मात्रै कुरा हुन्छ, पुरुष अधिकारको पनि कुरा ल्याउनु पर्यो।
कत्रो